नेपालमा पछिल्लो 24 घण्टामा थप 53 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोनाबाट पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 12,017 पुगेको छ। सोमबार 84 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर 1178 जना कोरोनाका सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। गत 24 घण्टामा देशभर 825 PCR तथा 1799 एन्टिजेन परीक्षण भएको छ। दाङमा अटो र जीप ठोकिँदा 3 जना घाइते भएका छन्। घाइते हुनेमा काठमाडौँ कृतिपुर निवासी 40 वर्षीय निरञ्जन रिमाल, सोही ठाउँ निवासी 37 वर्षीय शान्ता पौडेल र दाङ तुलसीपुर 7 निवासी 31 वर्षीय ललिता पाण्डे रहेको प्रहरीले बताएको छ। तुलसीपुरबाट पश्चिमतर्फ गइरहेको रा 1 ज 896 नम्बरको जीप र विपरीत दिशाबाट आइरहेको रा 1 ह 6720 नम्बरको अटो दङ्गीशरण गाउँपालिका 6 बगारमा आज सोमबार दिउँसो 2:45 बजे ठोकिँदा दुर्घटना भएको हो। दुर्घटनामा परी घाइते भएका तीनैजनाको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको जनाएको छ। गाडी र चालक प्रहरी चौकी बगारको नियन्त्रणमा रहेको र घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
दङ्गीशरण गाउँपालिका 1मा माओवादी केन्द्रको वडा कमिटी एमालेमा समाहित भएको छ। आज एक समारोहका बीच एमालेका केन्द्रीय सदस्य घनश्याम पाण्डेले वडा इन्चार्ज युवराज खड्का सहित 24 जना संगठित सदस्यलाई एमालेमा प्रवेश गराउनु भएको हो। दङ्गीशरण गाउँपालिका कमिटी सचिवालय सदस्य समेत रहनुभएका 1 नम्बर वडा इन्चार्ज खड्कासँगै अर्का गाउँपालिका सदस्य धर्मराज खड्का समेत एमालेमा प्रवेश गर्नुभएको छ। वडा कमिटी सचिव चेतबहादुर खड्का, सदस्यहरू झग्गु डाँगी, बलिराम चौधरी, एकलाल वली सहित 34 जना वडा कमिटी सदस्य एमालेमा प्रवेश गरेको एमालेका वडा कमिटी अध्यक्ष दिलकुमारी पुनले जानकारी दिनुभयो। त्यसैगरी नेपाली कंग्रेसका सक्रिय सदस्य सुरज परियार, टेकबहादुर घरती र भूप बहादुर घरती पनि आजै एमालेमा प्रवेश गर्नुभएको छ। पार्टी प्रवेश समारोहलाई सम्बोधन गर्दै केन्द्रीय सदस्य पाण्डेले विकास प्रेमी पार्टी एमाले मात्रै भएको भन्दै एमालेमा समाहित हुन सबैलाई अपील गर्नुभयो। अर्का केन्द्रीय सदस्य कोमल वलीले जनताका समस्या समाधान गर्न एमालेलाई जिताउनु पर्नेमा जोड दिनुभएको छ।
भारत सरकारले कोइलाबासदेखि 8 किलोमिटर पर भन्सार कार्यालय स्थापना गरेका छन्। 2 महिना अघिबाट कोइलाबास नाका कारोबारको हिसाबको सञ्चालनमा आएको छ, तर कोइलाबास नाकाबाट कारोबार बढ्ने आशा गरिए पनि त्यसरी कारोबार भने हुन सकेको छैन। कोइलाबास नाकाबाट कारोबार बढाउन सक्ने सम्भावना बढेपछि नेपाल भारत दुवै देशका व्यापारी उत्साह भएका छन्। त्यसका लागि सरकारी पक्षले कारोबारको वातावरण बनाउनु पर्ने माग राख्न थालेका छन्। साउन 24 गते दाङ जिल्ला उद्योग वाणिज्य संघले कोइलाबास नाका हुँदै अन्तर्देशीय व्यापार प्रवर्धन गर्न उद्देश्यले भारतको उत्तर प्रदेशमा उद्योग व्यापार मण्डलसँग छलफल गरेको थियो। त्यो छलफलपछि भारतीय उद्योग व्यापार मण्डलका प्रतिनिधिहरू अन्तर्देशीय व्यापारको लागि सम्बद्ध अधिकारीहरू समक्ष ध्यान आकर्षणका लागि पुगेका हुन्। बलरामपुर जिल्ला अधिकारीलाई पत्र लेख्दै कोइलाबास जरुवाको बाटो हुँदै व्यापार बढाउन माग गरिएको उद्योग व्यापार मण्डलका अध्यक्ष रामजी आर्यले जानकारी दिनुभयो। कोइलाबास नाका भएर सामान आयात निर्यात गर्न दुवै देशका नागरिकहरूलाई सहज हुने भन्दै नाकालाई व्यवस्थित रूपमा सञ्चालनको माग भारतीय पक्षले पनि गर्न थालेको हो। भारतीय सीमा क्षेत्रमा जरुवामा रहेको भन्सार कार्यालय कस्टमबाट हाल 25,000 रुपैयाँ बराबरको सामान नेपाल लैजान छुट दिएको र त्यो बाध्यताको अन्त्यको माग गरिरहेको छ।
सेवा प्रवाहहरूलाई अनलाइन प्रणालीबाट सुरु गर्न समेत माग गरिएको हो। भारतीय उद्योग व्यापार मण्डलका अध्यक्ष रामजी आर्य, नगर प्रभारी श्याम बिहारी अग्रहरी, महामन्त्री रूपचन्दन गुप्ता लगायतको प्रतिनिधि मण्डलहरूले ज्ञानपत्र बुझाएको थियो। मागको आधारमा कस्टम कार्यालयको क्षमता बढाउने, दुई देशको व्यापार प्रबन्ध गर्ने लगायतका विषयमा सम्बन्धित अधिकारीहरूले प्रतिबद्धता जनाएका छन्।
कृषि ज्ञान केन्द्र दाङले चालु आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रम सार्वजनिक गरेको छ। केन्द्रले चालु आर्थिक वर्षको स्वीकृत कार्यक्रम, बजेट सार्वजनिक तथा गत वर्षको समीक्षा र स्थानीय तहका कृषि प्राविधिकसँग अन्तर्क्रिया गरेको हो। कृषि ज्ञान केन्द्रका कृषि अर्थविज्ञ पृथ्वीराज लामिछानेले चालु आर्थिक वर्षमा कुल 7,03,26,000 बजेट रहेको जानकारी दिनुभयो। चालुतर्फ 7,01,21,000 र पुँजीगततर्फ 65,05,000 छ। कृषि उत्पादन, खाद्य तथा पोषण सुरक्षा कार्यक्रमका लागि 2,19,28,000, साधारण कार्यालय सञ्चालन तथा प्रशासन 3,58,000, कृषि तथा पशुपन्छी स्रोत तथा प्रविधि सेवा टेवा विस्तार कार्यक्रम 49,39,000, कृषि तथा पशुपन्छीजन्य उद्योग यन्त्र तथा पूर्वाधार विकास कार्यक्रमका लागि 79,56,000, स्मार्ट कृषि गाउँ कार्यक्रम 31,90,000, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना संघ सशर्त अनुदान 37,50,000 रहेको उहाँले बताउनुभयो। पुँजीगत खर्च साधारण कार्यक्रममा 50,05,000, कृषि उपज ढुवानीका लागि कृषि एम्बुलेन्स खरिद 15 लाख रहेको उहाँले बताउनु भएको छ। उहाँका अनुसार अघिल्लो आर्थिक वर्षको भन्दा बजेट घटेर आएको उहाँले जानकारी दिनुभयो। कार्यक्रममा केन्द्रका कृषि प्रसार अधिकृत मनोज कुमार सिंहले अघिल्लो आर्थिक वर्षमा भएको प्रगतिका बारेमा जानकारी गराउनु भएको थियो। संघ, प्रदेश तथा स्थानीय तहबाट सञ्चालित कार्यक्रमको प्रभावबाट दाङमा तरकारी खेतीमा 650 जना व्यावसायिक कृषकद्वारा उत्पादित ताजा तरकारी 61 करोड 38 लाख बराबरको जिल्ला बाहिर निकासी गर्ने गरिएको बताउनुभयो। मकै 33 करोड 60 लाख जिल्ला बाहिर निकासी गर्न सकिएको, 17 करोड 28 लाख बराबरको मह बाहिर निकासी गर्न सफल भएको उहाँले बताउनु भएको छ।
सरकारले डेंगू नियन्त्रण तथा रोकथाममा यथेष्ट ध्यान नदिँदा डेंगू देशका 77 मध्ये 76 जिल्लामा फैलिसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2079 साउन 1 गते यता हालसम्म कुल 24,492 जना डेंगूका बिरामी भेटिएका छन्। डेंगूका कारण हालसम्म देशभर 29 जनाको मृत्यु भइसकेको मन्त्रालयले जनाएको छ। नेपालमा डेंगूको बिरामी पहिलो पटक 2061 सालमा देखिएका थिए। त्यसपछि डेंगूका बिरामी नेपालमा वर्षौनी देखिँदै आएका छन्। मन्त्रालयका अनुसार गत साउन 1 गते यता सबैभन्दा बढी डेंगूका बिरामी बागमती प्रदेशमा देखिएका छन्। यो अवधिमा बागमती प्रदेशमा 19,000 डेंगूका बिरामी भेटिएका छन्। यस्तै प्रदेश नम्बर 1 मा 753, मधेस प्रदेशमा 323, गण्डकी प्रदेशमा 537, लुम्बिनी प्रदेशमा 2872, कर्णाली प्रदेशमा 260 र सुदूरपश्चिम प्रदेशमा 770 जना डेंगू बिरामी भेटिएको मन्त्रालयले जनाएको छ। डेंगू नियन्त्रणमा सरकार उदासी भएको सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसका नेताहरूले नै आरोप लगाएका छन्। कांग्रेस महामन्त्री गगन थापा र नेता प्रकाश मान सिंहले डेंगू नियन्त्रण गर्न तत्काल आवश्यक कदम चाल्न विभिन्न माध्यमबाट सरकारलाई आग्रह गरेका छन्। आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा खटिने म्याग्दी प्रहरीको छनौट प्रक्रिया सुरु भएको छ। चुनावमा 1,15,000 म्याग्दी प्रहरी खटिँदैछन्। 1,15,000 म्याग्दीका लागि 2,32,088 जनाले आवेदन दिएका छन्। आउँदो 14 गतेसम्म म्याग्दी प्रहरीको छनौट गरेर 25 गते नतिजा प्रकाशन गर्ने गरी कार्यतालिका बनाइएको छ।
छनौट भएका म्याग्दी प्रहरीलाई असोज 27 र 28 गते नियुक्ति पत्र दिइने र असोज 30 गतेदेखि कार्तिक 8 गतेसम्म तालिम सम्पन्न गर्ने तयारी छ। यसैगरी नेपाल प्रहरीको नेतृत्वमा म्याग्दी प्रहरी सुरक्षा ड्युटीमा खटिनेछन्। उनीहरूलाई चुनाव सकिएको 4 दिनपछि मङ्सिर 8 गते प्रमाणपत्र दिएर विदाई गरिनेछ। म्याग्दी प्रहरीका लागि 40 दिनको कार्य अवधि तोकेर गरेको भदौ 30 गते भर्ना खोलिएको थियो। 40 दिने कार्य अवधिमा तलब र राशन बापत म्याग्दी प्रहरीले 41,960 रुपैयाँ पाउनेछन्। बडा दशैं पर्व आजदेखि सुरु भएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने नेपालीको महान पर्व बडा दशैं आज घर घरमा घटस्थापना गरेसँगै सुरु भएको छ। यो पर्व आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन धुमधामका साथ मनाइन्छ। बडा दशैंको पहिलो दिन आज घरका पूजा कोठा र दशैं घरका विधिपूर्वक दियो, कलश एवं गणेश स्थापना सहित घटस्थापना गरिन्छ। आज बिहानै नित्यकर्म समाप्त गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा वा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि जौ रोपिन्छ। यस कार्यलाई जमरा राख्ने पनि भनिन्छ। आजको दिन विधिपूर्वक घट अर्थात् घडा स्थापना गरी त्यही घडामाथि शक्ति स्वरूप दुर्गाको पूजा आराधना गरिने भएकोले आजको दिनलाई घटस्थापना भन्ने गरिएको हो। आज स्थापना गरिएको पूर्ण कलशको जलले अभिषेक गरी विजया दशमीका दिनमा दुर्गा देवीको प्रसाद ग्रहण गर्ने गरिन्छ। आज घटस्थापनाको साइत बिहान 10:23 रहेको नेपाल पञ्चाङ्ग निर्णय विकास समितिका अध्यक्ष श्री कृष्ण अधिकारीले जानकारी दिए। सूर्य उदयकालमा प्रतिपदा भएका दिनमा घटस्थापना गर्नुपर्ने भन्ने शास्त्रीय मान्यताका अनुसार नै समितिले आजको दिनलाई घटस्थापना भनी निर्णय गरेको उनले बताए। जमरा जौ बाहेक अरू अन्य रोप्ने शास्त्रीय विधि नभएको धर्मशास्त्रीय विद्या डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। कुल परम्परा अनुसार कसैले अन्य अन्य पनि जौसितै रोप्ने गरेका छन्। दुर्गा देवीका तीनवटा रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रभर विधिपूर्वक आह्वान गरी पूजा आराधना गरिन्छ। दुर्गाले असुरी प्रविधिको प्रतीकको रूपमा रहेको चण्ड, मुण्ड, शुभ, निशुभ र रक्तजीवी लगायतका राक्षसलाई वध गर्न लिएका 9वटा रूपको दुर्गा पक्षका अवसरमा विशेष पूजा आजा र आराधना गर्ने गरिन्छ।
देउखुरीको लमही नगरपालिकाले व्यवसायलाई वैधानिकता दिन नगर अन्तरका व्यवसायीहरूको दर्ता तथा नवीकरणलाई तीव्र पारेको छ। लमही नगरपालिकाले व्यवसायीहरूको सहजतालाई मध्यनजर गर्दै आइतबारदेखि दर्ता तथा नवीकरणको शिविर सञ्चालन गरेको हो। प्रत्येक वडाहरूमा क्रमबद्ध तरिकाले शिविर सञ्चालन गरिने लमही नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवेन्द्र प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। देउखुरी उद्योग वाणिज्य संघ र चेम्बर अफ कमर्सको सहकार्यमा दर्ता तथा नवीकरणको प्रक्रिया थालनी गरिएको छ। आफ्नो व्यवसायको सुरक्षा र हकहितका निम्ति पनि व्यवसाय अनिवार्य दर्ता तथा नवीकरण गरिनुपर्ने अधिकृत श्रेष्ठले बताउनुभयो। लमही नगरपालिका वडा नम्बर 9 अमेलियामा शिविरको उद्घाटन गर्दै श्रेष्ठले घर घरमा सिंहदरबारको अनुभूति दिलाउन तथा व्यवसायको व्यस्ततालाई मध्यनजर गरी वडा वडामा शिविर सञ्चालन गरिएको जानकारी दिनुभयो। त्यस्तै व्यवसायबाट संकलित राजस्वले सरकार सञ्चालनमा प्रमुख भूमिका निर्वाह गर्ने भएकाले अनिवार्य व्यवसाय दर्ता तथा नवीकरण गर्न सम्पूर्ण व्यवसायीहरूलाई उहाँले अनुरोध गर्नुभएको छ। विभिन्न क्षेत्रबाट संकलन भएका राजस्वहरूबाटै समृद्धिको ढोका खुल्ने र गाउँ टोल र देशको विकास सम्भव हुने भएकाले वैधानिक भएर व्यवसाय गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। असोज मसान्तभित्रमा व्यवसाय दर्ता तथा नवीकरण गरेमा लाग्ने शुल्कमा 10% छुट हुने नगरपालिकाले जनाएको छ। लमही नगरपालिका राजस्व शाखा प्रमुख लक्ष्मी सुवेदीले प्रत्येक वडामा आयोजना हुने शिविर मार्फत फाइदा उठाउँदै आफ्नो व्यवसायलाई वैधानिकता दिन सम्पूर्ण व्यवसायीलाई दर्ता तथा नवीकरण गर्न अनुरोध गर्नुभएको छ। आइतबारदेखि सुरु भएको शिविर क्रमबद्ध तरिकाले यही असोज 11 गते वडा नम्बर 5, 6 र 7, 12 गते वडा नम्बर 5, 4 र 6, 13 गते वडा नम्बर 2, 3 र 4, 14 गते वडा नम्बर 1, 2 र 3 मा सञ्चालन हुने लमही नगरपालिकाका प्रशासन प्रमुख महेश थापा ठेडीले जानकारी दिनुभयो। वडा नम्बर 8 र 9 बाट शिविरको थालनी गरिएको हो। कार्यपालिका सदस्य पार्वती विकको अध्यक्षता तथा लमही नगरपालिकाका प्रशासकीय अधिकृत देवेन्द्र प्रसाद श्रेष्ठको प्रमुख आतिथ्यतामा शिविरको उद्घाटन गरिएको हो। प्रशासन प्रमुख महेश थापा ठेडीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन राजस्व शाखा प्रमुख लक्ष्मी सुवेदीले गर्नुभएको हो। त्यस्तै शिविरमा लमही नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष मनोज चौधरी, देउखुरी उद्योग वाणिज्य संघका उपाध्यक्ष केशवराज पोखरेल, लमही चेम्बर अफ कमर्सका महासचिव केशवराज अधिकारी, वडाका कर्मचारी, पत्रकार लगायतको उपस्थिति थियो। शिविर सञ्चालन अघि वडा नम्बर 9 र 8 अन्तर्गतका बजार तथा टोलहरूमा तपाईको दर्ता छ प्रश्न सहित परिक्रमा गरिएको थियो। अर्घाखाँची जिल्लाको शीतगंगा नगरपालिका वडा नम्बर 9 सिद्वाराको भगुचोकबाट अवैध लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ करिब 4 ग्राम 510 मिलिग्राम सहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कपिलवस्तु विजयनगर 4 गाउँपालिका 1 बस्ने 27 वर्षीय भगवान दास नाउँ रहेका छन् भने अर्का एकजनाको परिचय खुलेको छैन। अस्थायी प्रहरी पोस्ट सातमाराबाट खटिएको प्रहरीले लु 4 प 2233 नम्बरको मोटरसाइकललाई जाँच गर्ने क्रममा उनीहरूलाई उक्त पदार्थसहित फेला पारी पक्राउ गरिएको हो।